स्वतन्त्रता दिवसको हार्दिक शुभकामना। स्वतन्त्रता सङ्ग्राममा आफ्नो प्राण आहुति दिएर शहीद बनेका ती वीरहरूलाई मेरो प्रणाम, साथै हार्दिक श्रद्धाञ्जली। मन घिसिङ, अध्यक्ष गोरामुमो, साथै सम्पूर्ण गोरामुमो परिवार।
भारतको 25वटा चुनिएको फोहोर सहरहरूमा हाम्रो सहर दार्जिलिङ पनि सूचीमा परेको दुःखको कुरालाई मुख्य कारण बताउँदै सेन्ट जोसेफ एनएसएस अनि दार्जिलिङ गभर्नमेन्ट कलेज एनएसएसका छात्रहरूले आज 14 अगस्त मंगलबारको दिन सेन्ट जोसेफ कलेज परिसरदेखि उक्त र्याली निकालिएको हो भनी सेन्ट जोसेफका एक छात्रले बताए। प्लास्टिकको प्रयोग पनि एक मुख्य कारण बताउँदै उक्त प्लास्टिक फ्री च्यालेन्ज र्यालीको आयोजन गरिएको भन्दै उनले दार्जिलिङवासीलाई दार्जिलिङको उपनाम पहाडकी रानी बरकरार राख्ने अपिल पनि गरे।
ल र नमस्ते सबैलाई। आज हामी सेन्ट जोसेफ एनएसएस र जीसीको एनएसएसले मिलेर यो प्लास्टिक फ्रिडम च्यालेन्जको लागि र्याली गरिरहेको छौँ। किनभने यो इन्डियामा हाम्रो 25वटा डर्टिएस्ट प्लेसेसमा एउटा दार्जिलिङ पनि आइरहेको छ अहिले। र त्यसमा एउटा मेन के भन्छ त्यसलाई, प्रब्लम चाहिँ हो प्लास्टिक्स। त्यसैको लागि हामीले यो र्याली गरिरहेको छौँ। अनि हामीले र्याली चाहिँ कलेजबाट नै स्टार्ट गर्यो। आज पानी परेको हुनाले अलिकति ढिलो पनि भयो र जीसीले गभर्मेन्ट कलेज, दार्जिलिङ गभर्मेन्ट कलेजले हामीलाई बाटोबाट जोइन गरेको छ। र त्यसै चाहिँ हाम्रो उद्देश्य दार्जिलिङलाई सफा राखौँ। पहिलाको हामी दार्जिलिङलाई पहाडको रानी भनिन्थ्यो, त्यसैले आज हामी यो र्याली गर्दैछौँ। त्यसैले गर्दा हामी आज र त्यति भन्न चाहन्छु दार्जिलिङको सबैलाई, सबै मानिसहरूलाई, दार्जिलिङको यो पहाडको रानी भन्ने यो क्राउनलाई हामी अझै पनि राखौँ, त्यसलाई हामी समाप्त हुन नदिउँ। Thank you.
आज आज जोइन्ट फोरमको तत्वाधानमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठनद्वारा आर्य चियाबारीमा गेट मिटिङको आयोजना गरियो। आजको गेट मिटिङमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठनका कार्यकारिणी अध्यक्ष जेबी तामाङ, संगठनका केन्द्रीय सदस्य डीके गुरुङ, केन्द्रीय कारिणी सचिव धीरज राई, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता वाई लामा, आर्य शाखाका अध्यक्ष ज्योति थुलुङ राई, आर्य शाखाका संगठनका अध्यक्ष अनिल मोक्तान, सचिव धीरज गुरुङ उपस्थित थिए। आफ्नो वक्तव्य राख्नुहुँदै वाई लामाले भन्नुभयो, विकासको कुरा गर्न सजिलो हुन्छ, तर विकासको मतलब नाला झोडा मात्र होइन, मान्छेको दैनिक जीवनमा पनि आर्थिक विकास हुनुपर्छ भन्ने बताएका छन्।
त्यो काम गरेको जुन चाहिँ तपाईको श्रम छ, श्रमको सही मूल्य चाहिँ दिनुपर्छ भन्ने यो गेट मिटिङको उद्देश्य हो। फेरि हामी यहाँ आएर फ्याक्ट्रीमा आएर मात्रै गेट मिटिङमा सही दाम दिनुपर्छ भनेको छौँ न। मालिकलाई सरकारलाई टेबलमा राखेर त्रिपक्षसँग हाम्रो झगडा भइरहेको छ, के को लागि भन्दाखेरि तपाईँहरूले 8 घन्टा जो काम गर्छ त्यसको सही दाम दिनुपर्छ भन्नुको लागि।
आज यो आर्या टी गार्डनको फ्याक्ट्री अगाडि हामीले गेट मिटिङ गऱ्यौँ र यो गेट मिटिङ आज हाम्रो यो कन्टिन्यू रुटिनै भएको छ र 20 तारिकसम्म हामी कन्टिन्यू यो गेट मिटिङ गर्छौँ। किनभने अब 16 तारिक मालिक र सरकार एउटा मिटिङ बस्दैछ, त्यसको बादमा 20 तारिक एडभाइजरी बोर्ड जो मिनिमम वेजको एडभाइजरी बोर्ड छ उहाँहरू बस्दैछ र त्यसले गर्दामा हाम्रो जुन चाहिँ 20 तारिकको मिटिङमा हाम्रो जोइन्ट फोरमबाट हाम्रो मणिकुमार दर्नालजी हुनुहुन्छ हाम्रो कन्भेनर, अनि प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो जियादा, दुईजनाले हाम्रो प्रतिनिधि गरेको हुन्छ। र साथीहरूले भन्दै थियो मिनिमम वेजको मिटिङमा उहाँहरूलाई बोलाउँदैन, कसरी बोलाउँदैन? हाम्रो जोइन्ट फोरम भएको चाहिँ के काम? हामी 29वटा ट्रेड युनियन एक जग्गामा आएको छौँ, एकैजना प्रतिनिधि जाँदा पनि त्यो हाम्रो प्रतिनिधि हामी मान्छौँ। तिमीहरू जस्तो हामी तै छड र मै छड गरेर हामी अगाडि बढ्ने होइन। किनभने हाम्रो श्रमिकहरूले पाउनुपर्ने जुन चाहिँ मिनिमम वेज छ त्यसको ढाँचा जति पनि बनाएको छौँ जम्मै जोइन्ट फोरम 29 29वटा ट्रेड युनियन बसेर हामी डिस्कसन गरेर के के हुनुपर्छ, कस्तो कस्तो व्यवस्थाहरू हुनुपर्छ सबै बनाउँदा पनि हामी 29वटा ट्रेड युनियन बसेको। अनि प्लेस गर्दा चाहिँ हाम्रो जहिले पनि हाम्रो जियादा जो छ हाम्रो 29वटा ट्रेड युनियनको मुख्य छ उहाँले नै गर्नुहुन्छ भनेपछि उहाँ चाहिँ जब हाम्रो मिटिङमा बसेपछि चाहिँ एसपिडब्लु पनि बस्यो, जाप पनि बस्यो, सिपिएम, सिपिआरएम, गोर्खाली, कङ्ग्रेस सबै बसेको हो नि त। त्यो सम्पूर्ण पहाडको चियाबारीको श्रमिकहरू बसेको हो नि त्यो। हामी त्यो चाहिँ मान्यता दिएको हुन्छौँ। त्यसले गर्दामा 16 तारिक जुन चाहिँ मालिक र सरकार बस्दैछ र 20 तारिक एडभाइजरी बोर्डको बस्दैछ, त्यसको बादमा फेरि कहिले बोलाएर यसको अन्तिम निचोड गर्छ होला, त्यसमा हामी आशावादी छौँ।
गत 13 अगस्तको दिन गोर्खा लीग पार्टीका नेता प्रताप खातीद्वारा पत्रकारहरूलाई सम्बोधन गर्दै गत 7 अगस्तको दिन गृहमन्त्री राजनाथ सिंहसित भेट गरेर वर्तमान दार्जीलिङ समस्याबारे जानकारी दिएका बताए। उक्त जानकारीमा त्रिपक्षीय बैठकको सम्झना गराउनका लागि दिल्ली गएको भनी बताए। साथै गोर्खा लीगका नेताहरू आउँदो महिना गृहमन्त्री अनि प्रधानमन्त्रीसित फेरि भेट्न जाने भनी जानकारी दिएका छन्।
गरेर चाहिँ अस्ति हामीले 7 तारिक भारतको गृहमन्त्री राजनाथ सिंहलाई अघि उहाँको पार्लियामेन्ट अधीनस्थ जुन अफिस छ 13 नम्बर पार्लियामेन्ट हाउसमा म त्यहाँ गएर दार्जिलिङको वर्तमान समस्या अनि दार्जिलिङमा जुन गत वर्ष स्ट्राइक भएको थियो अनि उहाँकै आदेशमा, निर्देशमा, उहाँकै आश्वासनमा यहाँको गोर्खाल्यान्ड माग्नेहरूले विड्र गरेका थिए। ट्रिपार्टाइट टक गराउँछु, त्रिपक्षीय वार्ता गराउँछु भनेर भन्दाखेरि अब हामीले उहाँलाई रिमाइन्ड गराउनु अनि हामी बङ्गालबाट किन छुट्टिनुपर्छ भन्ने कुरामा अवगत गराउनु गएको थियौँ। अघि अब उहाँ व्यस्त हुनुहुन्थ्यो र पनि हामीलाई समय दिएर हाम्रो कुरा बुझ्नुभयो। उहाँले भन्नुभयो it is very long standing demand, हो कि we are very sympathetic with the Gorkhas। अनि यही बातहरू गर्दाखेरि you come to either my office or resident to discuss in अलिक लामोसँगले बात गर्नु लागि चाहिँ कि घरमा कि अफिसमा आउनुहोस् भनेर उहाँले भन्नुभयो।
र हामीले उहाँसँग भेट गर्दाखेरि चाहिँ बङ्गालको जो अघि अहिले त इन्फ्लक्स समस्या छ, अघि सिलगढीमा जुन इन्फ्लक्स छ, यहाँ बस्नेहरूमाथि यहाँको कल्चर, यहाँको साहित्य, यहाँको भाषा, यहाँको कस्टममाथि जुन अतिक्रमण छ त्यो कुराहरूमा अवगत गरायौँ। अनि त्यो सँगसँगै पश्चिम बङ्गाल सरकारले जुन आसाममा एनआरसी भएपछि जति पनि त्यहाँ त्यो डिभोटर्सहरू भएको छन् उनीहरूलाई यहाँ welcome गर्दाखेरि सायद त्यसको अखडा सिलगढी हुन्छ कि हो कि हाम्रो डुवर्सहरू हुन्छ कि भनेर हामी त्यो भयले होम मिनिस्टरलाई अवगत गराउन गएका थियौँ र उहाँसँग हाम्रो राम्रो बात भयो। सायद फेरि यही महिनाभित्रमा अथवा प्रथम हप्ता सेप्टेम्बरभित्रमा उहाँलाई र प्राइम मिनिस्टरलाई भेट्ने हामी फेरि दिल्ली जानेछौँ। हो कि हामी केही गर्नु माग्छौँ, हामी हाम्रो भविष्य बङ्गालभित्र छैन। हो कि यो बङ्गालमा जुन अवस्था छ, हामीमाथि जुन शोषण छ, जुन अत्याचार छ, यसको पराकाष्ठ काट्यो। हो कि यहाँ गणतान्त्रिक माहौल छैन, यहाँ हाम्रो मौलिक अधिकारको हनन गर्छ, बोल्नु दिँदैन, जताभावी केस लाउँछ, त्यो सबै हामीले अवगत गराएको छौँ। र we had requested Home Minister of Government of India to restore fundamental rights of the people of this region. यहाँको मान्छेको मौलिक अधिकार पनि बचाइदिनुपर्छ भनेर हामीले अवगत गरायौँ। र हामीले यो बङ्गालबाट छुट्टिने कुरा सँगसँगै आइदर सेपरेट स्टेट देऊ और युटी देऊ, किनभने नर्थ बेङ्गाल चाहिँ के भयो अहिले, नर्थ बेङ्गाल चाहिँ अब यो सबै अनुप्रवेशकारीहरूको अखडा भयो। हो कि अखडा भएकोले अनि नर्थ बेङ्गालको सिलगढी चाहिँ यो चिकन नेक भएकोले, हो कि बोर्डर एरिया भएकोले, भुटान, नेपाल, बङ्गलादेशसँग जोडिएको, अलिक माथि डोकलामसँग जोडिएको बोर्डर भएकोले it has to be a separate unit, not within the state of West Bengal, but separately either by the control of Government of India or by creating separate state. कि चाहिँ भारत सरकारको अधीनस्थ केन्द्र शासित प्रदेश पन्डिचेरी जस्तो, कि चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड दिनु किन अनिवार्य छ भनेर त्यो कुरा।
13 तारिक 8 महिना 2018 को दिन गिङडाँडा गाउँ लेबोङ निवासी सुरज सुब्बालाई केस नम्बर 117/17 9 तारिक 6 महिना 2017 under section 147, 148, 149, 427, 436 IPC RW section 3/4 of PDPP Act additional section 120B IPC अनि 25 अनि 27 आर्म्स एक्ट अन्तर्गत पुलिसद्वारा पक्राउ गर्यो। Suraj Subba trade union Darjeeling Terai Dooars plantation labour युनियनका एक जेनरल सेक्रेटरी थिए। यसका साथै उहाँ गोर्खा जनमुक्ति मोर्चाका एक एक्टिभ सदस्य पनि थिए। आन्दोलनको समयमा सुरज सुब्बा धेरै गैर कानुनी कुराहरूमा संलग्न भएको खबर पुलिसद्वारा पाएका जानकारी प्राप्त गरियो। आज मार्क एनजीओका सदस्यद्वारा प्रेस मार्फत जानकारी दिएका छन् कि जनचेतना कार्यक्रमको लागि बाल यौवन शोषणबारे कोमल सीडी को नेपाली भाषामा अनुवाद गरेर प्रकाशित गरेको बताए। कोमल सीडी को अनुवाद सूचना एवं सांस्कृतिक विभाग अनि मार्क परिवारले गरेको बताएका छन्।
विशेष गरी सबैजनालाई नमस्कार हाम्रो मार्क परिवारबाट। आज हामीहरू यहाँनिर आउनुको कारण चाहिँ हामीले आजको दिनमा यो हाम्रो जुन चाहिँ कोमल भन्ने छ, कोमल यो एउटा जनचेतना कार्यक्रमको लागि एउटा अवेरनेस भिडियो अन बाल यौन शोषणमाथि छ। अनि यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा कार्टुन क्यारेक्टर लिएर बनाएको छ ताकि नानीहरूले चाहिँ यो मजाले आफ्नो रिलेट गर्नु सकोस् यो है। अनि यो चाहिँ Childline India Foundation, Childline India फाउन्डेसनको अफिस दिल्लीमा छ, बम्बेमा छ है। अनि उहाँहरूको हो यो चाहिँ खास चाहिँ। अनि यसमा चाहिँ तपाईँको यो कोमल चाहिँ तपाईँको इङ्ग्लिसमा, हिन्दीमा है, बङ्गालीमा, तामिलमा, पन्जाबीमा थुप्रो ल्याङ्ग्वेजमा बनाएको हो, तर नेपालीमा चाहिँ थिएन। अनि हामीले चाहिँ यो हिन्दी र इङ्ग्लिस लिएर नै हामीले जब पनि हाम्रो जनचेतना कार्यक्रम गर्छौँ, नानीहरूलाई विशेष गरी प्राइमरीको नानीहरूलाई जब राम्रो छुवाई, राम्रो स्पर्श, नराम्रो स्पर्शको बारेमा बताउँछौँ, त्यति बेला चाहिँ हामीले यो भिडियो युज गर्थ्यौँ है।
तर हामीलाई चाहिँ लाग्यो राम्रो रिलेट गर्न सक्दैन, किनभने आफ्नो त्यो नेपाली भाषामा हामीले बनायो भने चाहिँ उनीहरूले राम्रो रिलेट गर्नु सक्छ भन्दा चाहिँ आज हामीले यो लिएर आएका छौँ है। अन्त हामीले मार्गले चाहिँ चाइल्डलाइन इन्डिया फाउन्डेसनसँग चाहिँ हामीले एमओयु साइन गऱ्यौँ। अनि यो चाहिँ हाम्रो 3 महिना अगाडि हाम्रो डिएम म्यामको अफिसमा एउटा मिटिङ भएको थियो। अनि त्यो मिटिङमा हामीले कुराकानी गर्दाखेरि कसरी अवेरनेस गर्ने, यो गाउँ बस्तीतिर कसरी जाने, त्यसमा चाहिँ हामीले information and cultural affairs होइन, office of the district magistrate, त्यहाँबाट त्यसको तत्त्वावधानमा हामीहरू सँगै एक भएर चाहिँ हामीले गर्ने भन्दाखेरि चाहिँ यो कुरो पनि निस्क्यो कि why not कोमललाई चाहिँ हामीले नेपालीमा बनाउन सक्छ कि सक्दैन भन्दा चाहिँ र आजको दिनमा चाहिँ हामीले सक्यौँ। अनि आज हामीले यो कन्याश्री आज 5th anniversary celebrate गर्दा आज माथि हामीले क्यापिटल हलमा हाम्रो डिएम म्यामले यो इनोग्रेट पनि गरिदिनु भयो, स्क्रिन पनि गरिदिनु भयो है। अनि विशेष गरी हामीले यसमा चाहिँ जति पनि यसमा हामीलाई सहयोग पुर्याइदिनु भयो है, महानुभावहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छौँ। यो हामीलाई सिडी पनि हाम्रो सिस्टमेटिकले फ्री हामीलाई गरिदिनु भयो है। यो एउटा सबैजनाको एक एकवटा योगदान छ है। अब उहाँ इन्फर्मेसन एन्ड कल्चरकोबाट पनि के छ उहाँले भन्नुहुन्छ है। अनि हामीलाई चाहिँ लाग्छ हामीले तपाईँहरूलाई प्रेसलाई पनि हामीले रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँको थ्रुबाट पनि हामी, किनभने थ्रु मिडिया पनि, मिडियाकै थ्रुबाट, टेलिभिजनकै थ्रुबाट हामीहरू अझै बेसी हामीहरू पुग्न सक्छौँ हामीहरू होइन, हाम्रो जनतामाथि। अनि यो यस्तो खालको भिडियोहरू तपाईँले आफ्नो इभिनिङ प्रोग्राम्सतिर देखाइदिनुहोस् है, दार्जिलिङमा, कालिम्पोङमा पनि दिन्छौँ। अनि यो देखाउँदाखेरि नानीहरूले पनि यसो हेर्दाखेरि चाहिँ के बुझ्छ, कुन चाहिँ छुवाई नराम्रो, कुन चाहिँ राम्रो, उनीहरूलाई केही इन्फर्मेसन छ, उनीहरूलाई कसलाई त भइरहेको हुन्छ भन्नु सकेको हुँदैन। त्यो चाइल्ड लाइन नम्बरमा उहाँले डायल गर्यो भने उहाँलाई आज छुँदैछ भने अब भोलिको दिनमा रेप हुनुभन्दा अगाडि नै उहाँ अब रेस्क्यु हुनसक्छ है, कसैलाई हामीले त्यहाँबाट बचाउन सक्छौँ भन्ने हाम्रो त्यो प्रयास हो। अनि यसमा हाम्रो इन्फर्मेसन एन्ड कल्चर डिपार्टमेन्टबाट हाम्रो बहिनी जिना बहिनीले हामीलाई धेरै हेल्प गर्नुभएको छ। अनि उहाँले पनि यसमा धेरै उस गर्नुभएको छ अनि आर्टिस्टहरू ल्याउनु भएको छ, त्यसको बारेमा तपाईँले भनिदिनुहोस्।
दाजुले अगाडिको एमओयुहरूको भनिहाल्नुभयो र इन्फर्मेसन एन्ड कल्चर अफिस डिपार्टमेन्टलाई चाहिँ हाम्रो district magistrate miss Jayashree Dasgupta IAS म्याडमले उहाँको इन्स्ट्रक्सनमा हामीले यसलाई नेपालीमा गर्ने र फन्डिङ चाहिँ हाम्रो ओसी कन्याश्री डिस्ट्रिक्ट कन्याश्री सेलले चाहिँ फाइनेन्स गर्नुभएको छ। जति पनि यसको रेकर्डिङ छ, मिक्सिङ छ र हामीले आर्टिस्टहरू चाहिँ हाम्रो लोक प्रसार प्रकल्पको जति पनि आर्टिस्टहरू छ, जस्तो आमाको क्यारेक्टर भयो, बाबाको क्यारेक्टर भयो र नानीको क्यारेक्टरहरू चाहिँ हामीले चाहिँ स्कुलबाट लिएको छौँ। साई रत्न स्कुलबाट भयो र आरकेएसपी स्कुलबाट चाहिँ नानीहरूलाई हामीले लियौँ। र एउटा क्यारेक्टरको चाहिँ मैले आफै गरेको छु हाम्रो डिस्ट्रिक्ट इन्फर्मेसन अफिसबाट मैले, अन्त कुमार छेत्री दाजुले पनि यसमा आवाज दिनुभएको छ। र यो रेकर्डिङ गर्ने त्यहाँदेखिको अरू अरेन्जमेन्टहरू चाहिँ district information and culture office डिपार्टमेन्टले चाहिँ गरेको छ।
यो नानीहरूलाई देखाउने चाहिँ तपाईँहरूले कस्तो प्रकारले के सोच्नु भएको छ? यो त बनाउनु त भयो, त नानीहरूलाई त देखाउनु त पऱ्यो नि त, त्यो चाहिँ तपाईँहरूले कस्तो प्रकारले देखाउनुहुन्छ, कसरी सोच्नु?
हजुर, यसको चाहिँ के छ भनेर भन्दाखेरि हामीले ओसी कन्याश्री डिस्ट्रिक्ट कन्याश्री सेलले नै एउटा प्रोग्राम राखेको छ। जस्तो एलपिपी आर्टिस्टहरू जुन छ उनीहरूले गएर चाहिँ स्कुलमा नानीहरूलाई ट्रेनिङ दियो नाटकहरूको, जस्तै 8 दिनको भयो ट्रेनिङ, 1 तारिकदेखिको लिएर 10 तारिकसम्म 8 दिनको ट्रेनिङ भयो र नानीहरू रेडी छ। अब त्यो नानीहरूले चाहिँ अब जुन स्कुलको नानीहरू छ त्यो स्कुलको नानीहरू चाहिँ अर्को स्कुलमा गएर पर्फर्म गर्छ। यो डिफ्रेन्ट डिफ्रेन्ट ब्लकहरूमै छ, सबै ब्लकको नानीहरू रेडी भयो र प्रत्येक ब्लकमा महिनामा 4वटा प्रोग्राम हुन्छ। यो कमिङ स्याटरडेदेखिको लिएर चारवटा फ्राइडे चाहिँ त्यति बेला जति बेला नानीहरूले पर्फर्म गर्छ डिफ्रेन्ट स्कुलमा गएर त्यति बेला यो भिडियो पनि हामीले देखाउने त्यहाँनिर व्यवस्था गरेका छौँ।
आज विद्यासागर उच्चतर माध्यमिक विद्यालय बिजनबारी म्यानेजिङ कमिटी चुनाव विषय लिएर टीएमसी का नेत्री शारदा राई सुब्बाले प्रेस मार्फत जानकारी दिएकी छिन् कि उक्त कमिटीको चुनाव विषय लिएर विभिन्न मिडियामा आएको खबर GTA 2 अनि टीएमसी माझ चुनाव भएको होइन भनी खण्डन गरे। साथै यस चुनाव बितेका 1994 सालमा सम्पन्न भएकोदेखि यता कुनै पनि भएको थिएन र दशक वर्षपछि गणतान्त्रिक ढंगमा भएकी बताइन्।
विद्यासागर उच्चतर माध्यमिक विद्यालय बिजनबारीको म्यानेजिङ कमिटीको चुनाव विषय लिएर जुन प्रकारले विभिन्न स्थानीय दैनिक अन्य विभिन्न मिडियाहरू, इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडिया सबैमा यो चुनाव चाहिँ गोजमुमो 2 र टिएमसी पार्टी माझको प्रतिद्वन्द्विता भन्ने जुन प्रकारले छापामा आएको छ, जुन प्रकारले मिडियामा आयो, त्यसको चाहिँ हामी पार्टीको तर्फबाट खण्डन गर्दछौँ। यो चुनाव गोजमुमो पार्टी र टिएमसी पार्टी माझमा भएको कुनै टक्कर थिएन। जुन प्रकारले गोजमुमो 2 को नेता सतीश पोखरेल भाइले जुन प्रकारले यसलाई प्रचार प्रसार गरिरहेको छ, वास्तवमा त्यो होइन। तर सतीश पोखरेल भाइलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँले पटक पटक टिएमसी पार्टीको नाम लिएर जुन प्रकारले टिएमसी पार्टीको मुफ्तमा प्रचार प्रसार गरिदिनु भएको छ, त्यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। केही दिन अघि मात्र रङ्गुलमा पनि 70 घर टिएमसी पार्टी हाम्रो पार्टीमा आयो भनेर उहाँले मिडियामा दिनुभयो। बृहत सङ्ख्यामा टिएमसी पार्टीले गोजमुमो 2 जोइन गर्यो भनेर उहाँले मिडियाहरूलाई भन्नुभयो। त्यसको पनि हामी खण्डन गर्छौँ, किनभने लप्चू पेसोक समष्टिमा पनि हाम्रो त्यस्तो टिएमसी पार्टी थिएन। जुन प्रकारको यो जनविरोधी, पहाड विरोधी, जाति विरोधी यो जुन प्रकारको 105 दिनको आन्दोलन चल्यो र त्यो आन्दोलनको नेतृत्व उहाँहरूले नै गरिरहनु भएको थियो र त्यति बेला हाम्रो टिएमसी पार्टीको कार्यकर्ताहरूको घर जलाइयो, भस्म पारियो, टिएमसी पार्टीको कार्यकर्ताहरूको घर तोडफोड भयो, टिएमसी पार्टीको कार्यकर्ताहरूमाथि कुटपिट भयो र कार्यकर्ताहरू मात्र नभएर हामी आफै, म स्वयं पनि पहाड छोडेर उहाँहरूलाई बाटो छोडिदियौँ र हामी बाहिर गएर बस्यौँ। र त्यति बेला हाम्रो पार्टीको जति पनि कार्यकर्ताहरू थियो सबै उनीहरूकै पार्टीमा गएको थियो र अहिले टिएमसी पार्टीबाट यति घर आयो उति घर आयो भनेर उहाँले जुन प्रकारले प्रचार गरिरहनु भएको छ र यो त्यो प्रचारले चाहिँ हाम्रो पार्टीकै प्रचारलाई सघाउ पुगेको हुनाले गर्दा चाहिँ त्यसमा उहाँलाई म धन्यवाद दिन चाहन्छु। र यो बिजनबारीको स्कुलको म्यानेजिङ कमिटीको चुनाव विषय लिएर पनि उहाँले मलाई नामै तोकेर जुन प्रकारले मलाई विभिन्न प्रकारको आरोपहरू लगाउनु भयो, त्यसमार्फत पनि उहाँले निःशुल्क पार्टी र मेरो प्रचार प्रसार गरिदिनु भएकोमा त्यसमा पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। र मिडिया मार्फत म सबैलाई यो जनाउन चाहन्छु कि यो विद्यासागर उच्चतर माध्यमिक विद्यालयको चुनाव बितेको 1994 सालमा सम्पन्न भएकोदेखि यता कुनै म्यानेजिङ कमिटीको चुनाव भएको थिएन र यत्रो वर्ष बादमा, दशकौँ बादमा यो पहिलोपल्ट हो बिजनबारीको गरिब अभिभावकहरू जो कार्पेन्टर, लेबर, फार्मरहरू उनीहरूले यस चुनावमा भाग लिन पाए, उनीहरूले मतदान गर्न पाए र दशकौँ पछि एउटा गणतान्त्रिक प्रक्रियामा मानिसहरूले भाग लिन पाए। यसमा जसले पनि भाग लिए उनीहरूलाई म सलाम गर्न चाहन्छु। र यो चुनाव टिएमसी पार्टीको चुनाव थिएन, टिएमसी पार्टीले कुनै सैद्धान्तिक रूपमा यो चुनाव लड्ने निर्णय लिएको थिएन। तर बिजनबारीको केही सचेत व्यक्तिहरूले यत्रो वर्ष बादमा यस स्कुलको चुनाव हुँदैछ र यो स्कुलको चुनावमा हामी वकओभर दिँदैनौँ, हामी चुनावमा भाग लिन्छौँ भनेर उहाँहरू तयार भएपछि र उहाँहरूले ती सोझा सिधा अभिभावकहरू पनि यस चुनावमा सहभागी बन्न तयारी भएपछि अघि जस्तै फेरि उनीहरूमाथि हेपाई हुन्छ, उनीहरूमाथि दबाब हुन्छ, उनीहरूमाथि कुटपिट हुन्छ भन्ने भय भएकोले गर्दाखेरि चाहिँ हाम्रो केही पार्टीको कार्यकर्ताहरूलाई उनीहरूको सुरक्षाको लागि हामीले खटाएको मात्र थियौँ, किनभने उनीहरू हामीमा हाम्रो भाइहरू भएकोमा सुरक्षाको लागि उहाँहरू आएको हुनाले हामीले खटाएको मात्र हौँ।
आज पेमा तामाङले निर्माणकर्मी संगठनबारे जानकारी दिँदै बताए कि उक्त संगठन CI2 का एक अङ्ग हुन्। यसका साथै उनले भने कि यो संगठनबारे मानिसहरूलाई केही ज्ञात नभएको जानकारी दिए।
आज दिनाङ्क 14 अगस्त 2018मा म आफ्नो परिचय दिँदै मेरो नाम चाहिँ पेमा तामाङ, अप्पर शिवग्राम निवासी, 23 नम्बर वार्ड। र आज म यो तपाईँहरूको अगाडि चाहिँ हाम्रो दार्जिलिङमा धेरैभन्दा धेरै महानुभावहरूलाई जुन कुरो ज्ञात भएको छैन। जुन चाहिँ आज दार्जिलिङ क्षेत्रमा, सम्पूर्ण पहाड क्षेत्रमा एउटा निर्माणकर्मी युनियन भनेर एउटा हाम्रो एउटा युनियन खडा भएको छ, जो चाहिँ आजभन्दा करिबन 2 वर्ष अगाडि नै यो भएको हो। र यो चाहिँ कहाँ कहाँसम्म छ भन्दाखेरि चाहिँ यो चाहिँ देशव्यापी हो है। यो चाहिँ राष्ट्रिय स्तरको एउटा युनियन हो, जसलाई चाहिँ हजुरहरूले यो पछाडिपट्टि CITU भनेको देख्दै हुनुहुन्छ। यो CITU चाहिँ हो तपाईँको, यसको पुरा फर्ममा भन्नुपर्दाखेरि चाहिँ Centre of the Indian Trade Union हो, जुन ट्रेड युनियनमा चाहिँ 144वटा युनियनहरू चाहिँ यसभित्र रन गरेको हुन्छ, उहाँको यो CITU को देखरेखमा रहेको हुन्छ। त्यसमध्येमा यो निर्माणकर्मी युनियन पनि एउटा हाँगा हो हामी। र जसमा चाहिँ यो कुन वर्गको मानिसहरू यो भित्र हुन्छ भन्दाखेरि चाहिँ जसको चाहिँ सरकारबाट पाउने केही सहुलियतहरू छैन, भन्नुको अर्थ कुनै सरकारको छाप लागेको व्यक्तिहरू होइन, जसले चाहिँ आफ्नो स्वयं रोजगारबाट चाहिँ आफ्नो जीवनको एउटा निर्वाह मात्रै होइन, तर आफ्नो जीवनको एउटा सुरक्षा पनि आफै बनाउनु पर्ने हुन्छ। र त्यसले गर्दाखेरि यो हाम्रो जुन चाहिँ निर्माणकर्मीको मात्रै कुरा गर्नु पर्दाखेरि यो निर्माणकर्मीभित्र चाहिँ जति पनि भनौँ न अब कुनै पनि क्षेत्रमा अब एउटा रोजगार उठाएर, सिधै भन्नुपर्दा अहिलेको मान्छेले लेबर वर्क भन्नुमा चाहिँ बुझ्छ, कन्स्ट्रक्सन वर्कर, खासमा चाहिँ कन्स्ट्रक्सन वर्करहरू चाहिँ भित्र पर्ने हुन्छ। र यो संस्था चाहिँ भर्खरै मात्रै मानिसहरूमा अगाडि आउँदैछ, हामीले पनि सुरु गरेको भर्खर मात्रै हो। तर यो धेरै अब राज्य स्तरमा, जिल्ला स्तरमा आएर यो हाम्रो आज म बोल्दै गरेको चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ दार्जिलिङ जिल्ला निर्माण कर्मी युनियनको मार्फतबाट म आज बोल्दैछु तपाईँहरूको अगाडि। यो आज म के भन्न चाहन्छु भने यो निर्माणकर्मीभित्र पस्नु के हो भनेदेखिलाई यस्ता धेरै अगाडि पनि अब हाम्रो लेबर युनियनहरू धेरै दाजुभाइहरूले धेरै मानिसहरूलाई सँगालेर चलाउने, यसलाई अगाडि बढाउने धेरै प्रयासहरू गरिराख्नु भएको छ। अझै पनि ठाउँ ठाउँमा कतिवटा कुरोहरू चलिरहेको छ, तर प्रायः जस्तो अहिलेसम्म जति पनि युनियनहरू खोलिएको छ त्यसो प्रायः जस्तो चाहिँ यो एउटा भनौँ न राष्ट्रिय स्तरमा एफिलिएटेड भएको, CITUमा एफिलिएटेड भएर नगरेको कारणले गर्दाखेरि हामीले जुन चाहिँ हामी जुन चाहिँ यो भित्र पढ्नुपर्ने वर्गका मानिसहरू छौँ, महानुभावहरू छौँ, हामीलाई यो कुरोको ज्ञात नभएको कारणले गर्दा, जानकारी नभएको कारणले गर्दाखेरि, यो साह्रै अगाडि नआएको कारणले गर्दाखेरि चाहिँ यो भित्रबाट जुन चाहिँ एउटा सरकारले हाम्रो लागि राखिदिनेको प्रावधानहरूको बारेमा चाहिँ यहाँका मानिसहरू चाहिँ एकदमै अनभिज्ञ छ, एकदमै यो कुरोको जानकारीदेखि एकदमै टाढो छ। जुन कुरो चाहिँ आज अलिकति म अलिकति बाहिर गएर भन्नुपर्दाखेरि आज भारतमा दुई प्रकारको दुई वर्गका मानिसहरू बस्छ। एउटा चाहिँ हो सरकारको नोकरी गरेर, जसमा चाहिँ अब सरकारले इम्प्लोइ भन्नु गभर्मेन्ट इम्प्लोइजहरूलाई चाहिँ फिफ्थ पे सेभेन्थ पे लगाएर उनीहरूको जुन चाहिँ महँगाइलाई एउटा बराबरकी गर्नलाई, महँगाइलाई थाम्नको लागि उहाँहरूलाई धेरै प्रकारको प्रावधानहरू दिएको हुन्छ सरकारले।
आज पाँचवा कन्याश्री दिवस स्थानीय क्यापिटल हलमा कन्याश्री सेलद्वारा भव्य रूपमा पालन गरियो। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा डिस्ट्रिक्ट म्याजिस्ट्रेट उपस्थित थिए भने अन्य अतिथिको रूपमा एसपी, एडीएम अनि स्कुलका शिक्षिकाहरू पनि उपस्थित थिइन्। उक्त कार्यक्रममा नगरपालिका क्षेत्र स्कुल अनि कलेजका छात्राहरू भएका थिए भने यस कार्यक्रममा सांस्कृतिक झलकहरू पनि देखाएका पत्रकारबाट जानकारी प्राप्त गरियो।
Kanyashree Divas, and especially the children, also the INCA department and our Kanyashree cell for organizing this program. Kanyashree scheme ऐसा एक स्कीम है कि देखो, हम जब छोटे होते हैं तो हमारे बहुत सपने होते हैं कि ये करना है, वो करना है। वो सपना को सही करने के लिए भी एक उम्र होते हैं। जब तक वो मैच्योरिटी नहीं आता है हम वो बोल नहीं सकते हैं कि हम पूरा जिंदगी लेकर क्या कर सकते हैं। लेकिन ऐसा है कि बहुत सारे घरों में अभी भी पैसा के अभाव में बच्चों को, स्पेशली लड़कियों को शादी करवा दिया जाता है, या तो शादी करवा दिया जाता है या बाहर कहीं भेज दिया जाता है काम करने के लिए। अब जब एक बच्चा को आप स्कूल से निकाल रहे हो, उसका पूरा जिंदगी वहीं पर खत्म हो रहा है, क्योंकि उसको आगे जाने का सारा रास्ता बंद हो रहा है। इसीलिए कन्याश्री प्रकल्प ऐसा है कि आप लोग 18 साल तक पढ़ाई करते रहे। जब 18 साल हो जाता है तो थोड़ा बहुत हमें भी बुद्धि आता है कि हाँ, जिंदगी में हमें ये करना है, जो 16 साल में या 17 साल में भी नहीं होता है। तो कम से कम 18 साल तक लड़कियों को स्कूल में रखने के लिए ये प्रकल्प है पश्चिम बंगाल सरकार का।
कि if you are still a student and when you have turned 18, एक बार में 25,000 रुपया मिलेगा, जिससे आपका एजुकेशनल एक्सपेंस थोड़ा थोड़ा बहुत at least we can meet. इसके जो नेक्स्ट स्कीम है K1, K2, K3, आपको K1 और K2 पता ही है। K1 is 1000 rupees per year, K2 is 25,000 और एक K3 scheme launch होने वाला है जो आपका higher studies, bachelor, masters degree, PhD इत्यादि में लड़कियों को हेल्प करने के लिए जो गरीब घर से है। मेन मुद्दा यही है कि हमारे जो जिंदगी है वो हमारे ही हाथ में रहना चाहिए और अगर हमारा न्यूनतम शिक्षा ना हो, 15-16 साल में हम स्कूल छोड़ के चले जाए, न्यूनतम डिग्री ना हो, तो हमारा जिंदगी हाथ के बाहर चला गया, समझ लीजिए। कुछ भी करना है उसके लिए फाउंडेसन चाहिए और मिनिमम फाउंडेसन के लिए मिनिमम स्कूल तो कंप्लीट करना ही है। 18 साल के बाद जो चाहे करो, किंतु मिनिमम वो डिग्री अगर हमारे हाथ में नहीं हो तो बहुत सारा दरवाजा बंद हो जाता है। आज जहां पर मैं खड़ी हूँ, 100 साल पहले मेरे नानी सपना देख।
समाचार सकिन अघि आजको मुख्य समाचार एकचोटि फेरि। सेन्ट जोसेफ कलेज अनि दार्जिलिङ गभर्नमेन्ट कलेज एनएसएस का छात्राहरूद्वारा plastic free challenge rally. Gorkha राष्ट्रिय मुक्ति मोर्चा श्रमिक संगठनको गेट मिटिङ आर्य चिया बगानमा। वर्तमान दार्जिलिङको समस्याबारे अखिल भारतीय गोर्खा लीग आउँदो महिना दिल्ली जाने। आर्म्स एक्ट अन्तर्गत सुरज सुब्बाको पक्राउ। कोमल सिटीको नेपाली भाषामा अनुवाद अनि प्रकाशन। विद्यासागर उच्चतर माध्यमिक विद्यालय बिजनबारी म्यानेजिङ कमिटीको चुनाव। निर्माणकर्मी संगठनबारे जानकारी। दार्जिलिङ क्यापिटल हलमा पाँचवा कन्याश्री दिवस पालन।
स्वतन्त्रता दिवसको हार्दिक शुभकामना। स्वतन्त्रता सङ्ग्राममा आफ्नो प्राण आहुति दिएर शहीद बनेका ती वीरहरूलाई मेरो प्रणाम, साथै हार्दिक श्रद्धाञ्जली। मन घिसिङ, अध्यक्ष गोरामुमो, साथै सम्पूर्ण गोरामुमो परिवार।